मङ्पुमा ज्योति मगरहरूको गीतबाट सम्प्रेषण हुने विचार। उहाँले त गीत मात्रै गाउनु भएन नि, उहाँले त मोटिभेसनल स्पिच पनि दिनुभयो नि त त्यहाँ, होइन? मैले त्यो भनिरहनु पर्दैन, सबले सुनिसकेको होला, रमाइलो मानिसकेको होला। त्योमा चाहिँ मङ्पुका भागो प्रमुखका एक दुईजना भाइ बहिनीहरू, भाइहरू होला सायद उनीहरू, होइन? उसको नाम चाहिँ छ बिदेन प्रधान। अझ यो राम्रो मङ्पु हाम्रो मङ्पु कि के भन्ने एउटा अर्गनाइजेसन पनि चलाउनु हुँदो रहेछ। उहाँले चाहिँ मङ्पुलाई त्यसो भन्यो भनेर मङ्पुको पक्षबाट मलाई एउटा मुद्दा हालेको रहेछ। अनि बोलाउनु भयो सरहरूले पुलिस थानामा, अनि सोध्नुभयो। अनि मैले त्यही बताउनको लागि आएको। एउटै कुरा मात्रै हो कि मैले सोधे पनि त्यहाँ कसले लगायो मलाई मुद्दा भनेर।
के भन्नुभयो?
मङ्पुले लगाएको हो मुद्दा। अन्त कहाँ मङ्पुले लगाउने, फला फलाले लगाउनु भएको हो, यस्तो यस्तो हो भनेर भन्नुभयो। होइन, निजी रूपमा छ, निजी रूपमा छ।
हजुर।
तर उहाँले मिडियामा सम्प्रेषण गर्दा चाहिँ मङ्पु भन्नुभयो, तर एफआइआर गर्दा चाहिँ निजी हिसाबमा उहाँले गर्नुभएको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई आजको यस विशेष एउटा सानो छोटो भेटघाटको साथसाथमा तपाईँहरू माझमा एउटा सानो अन्तर्वार्ता प्रस्तुत गर्न लागिरहेको छौँ र हामी माझमा आज मनोज बोगटीजी हुनुहुन्छ। र सबैभन्दा पहिला आज उहाँको पाउ चाहिँ मङ्पुमा परेको छ र किन मङ्पुमा आउनुभयो भनेर मलाई सोध्नु मन लाग्यो।
राम्रो। सबैलाई थाहा छ मङ्पु त मेरो अब एकदम प्रिय ठाउँ हो है। यहाँ चाहिँ धेरै राम्रा राम्रा लेखक कविहरूसँग मेरो उठबस छ। म मङ्पुलाई हेर्दा चाहिँ सामान्य अरू गाउँलाई जस्तो हेर्दिनँ। बडो इन्टेलेक्चुअल ठाउँ हो यो, उर्वर भूमि हो, कलाकारहरूको निर्माण यहाँबाट पर्याप्त मात्रामा हुन्छ। एन्टायर भारतमा नेपाली साहित्यलाई प्रतिनिधित्व गर्ने क्षेत्र हो भन्छु म क्या यसलाई। अनि त्यहाँ चाहिँ हिजो अस्ति एउटा घटना भयो, मैले एउटा भिडियो हालेको थिएँ, मङ्पु साह्रै रिसायो मसँग, मैले छाडा मङ्पु भन्यो भनेर। अनि मैले मङ्पुलाई छाडा भन्यो भनेर मङ्पुले मलाई केस हालेछ यहाँ मङ्पु थानामा। अनि आज के अरे सोधीखोजी गर्नु बोलाएको थियो, त्यसै कारणले आएँ। मलाई थाहा छ यो मङ्पु चाहिँ, मैले चाहिँ मङ्पु किन भनेको भनेर त मैले अघिल्लो तपाईँकै भिडियोमा पनि स्पष्ट पारिसकेकै छु। मैले त्यसमा फेरि दोबारा स्पष्टीकरण दिइरहनु पर्दैन, किनभने म मङ्पु बाहिरको मान्छे हुँ। मङ्पु बाहिर चाहिँ यो ज्योति मगर नाचेको ठाउँ के पो? जोगीघाट होइन त? जोगीघाट भन्ने बित्तिकै मङ्पु भनेर हामी बुझ्ने भएको कारणले अनि मेरो दिमागमा एउटै मात्रै चिज आउँछ क्या, अरे जोगीघाट त मङ्पु हो, मङ्पुमा चाहिँ ज्योति मगर जस्तो मान्छे चाहिँ कसरी आयो भन्ने हुन्छ नि त है। खासमा चाहिँ मैले मङ्पुलाई चाहिँ त्यसो किन भनेको भन्दाखेरि चाहिँ एउटै मात्रै कारण हो, मङ्पु चाहिँ इन्टेलेक्चुअल ठाउँ हो भनेर हो। त्यस्तो ठाउँमा ज्योति मगर जस्ता मान्छे चाहिँ, ज्योति मगर आउनु पाउँछ, ऊ एकजना कलाकार हो।
विरोध त ज्योति मगरको विरोध हो।
मलाई केही छैन नि, किन कलाकारको आफ्नो आफ्नो फन्डा हुन्छ, आफ्नो आफ्नो टेक्निक हुन्छ, तरिका हुन्छ होइन। तर अब बौद्धिकहरू रहने ठाउँ मङ्पुमा ज्योति मगरहरूको गीतबाट सम्प्रेषण हुने विचार। उहाँले त गीत मात्रै गाउनु भएन नि, उहाँले त मोटिभेसनल स्पिच पनि दिनुभयो नि त त्यहाँ, होइन? मैले त्यो भनिरहनु पर्दैन, सबले सुनिसकेको होला, रमाइलो मानिसकेको होला। त्योमा चाहिँ मङ्पुका भागो प्रमुखका एक दुईजना भाइ बहिनीहरू, भाइहरू होला सायद उनीहरू, होइन? उसको नाम चाहिँ छ बिदेन प्रधान। अझ यो राम्रो मङ्पु हाम्रो मङ्पु कि के भन्ने एउटा अर्गनाइजेसन पनि चलाउनु हुँदो रहेछ। उहाँले चाहिँ मङ्पुलाई त्यसो भन्यो भनेर मङ्पुको पक्षबाट मलाई एउटा मुद्दा हालेको रहेछ। अनि बोलाउनु भयो सरहरूले पुलिस थानामा, अनि सोध्नुभयो। अनि मैले त्यही बताउनको लागि आएको। एउटै कुरा मात्रै हो कि मैले सोधे पनि त्यहाँ कसले लगायो मलाई मुद्दा भनेर।
के भन्नुभयो?
मङ्पुले लगाएको हो मुद्दा। अन्त कहाँ मङ्पुले लगाउने, फला फलाले लगाउनु भएको हो, यस्तो यस्तो हो भनेर भन्नुभयो। मलाई थाहा भयो।
अनि नाम चाहिँ कसको नाममा छ? उहाँको नाममा छ कि मङ्पुको नाम कस्तो किसिमले चाहिँ?
उहाँ त होइन, निजी रूपमा छ, निजी रूपमा छ।
हजुर।
तर उहाँले मिडियामा सम्प्रेषण गर्दा चाहिँ मङ्पु भन्नुभयो, तर एफआइआर गर्दा चाहिँ निजी हिसाबमा उहाँले गर्नुभएको छ।
त के लाग्छ तपाईँलाई, तपाईँले छाडा मङ्पु भनेर तपाईँले सम्बोधन गर्नुभयो, अनि मङ्पुवासीले चाहिँ मनोज बोगटी एउटा वरिष्ठ साहित्यकार पनि हो, अनि पत्रकार पनि हो, दार्जिलिङ क्षेत्रको मात्र नभएर अन्य क्षेत्रकोले मानेको एउटा वरिष्ठ पत्रकार पनि हो।
अनि एउटा बौद्धिक जमातको व्यक्तित्वहरू पनि हुनुहुन्छ भनेर चिन्दा चिन्दै पनि तपाईँले छाडा मङ्पू अनि त्यसको साथसाथमा चाहिँ तपाईँले कुन ठाउँमा भइरहेको छ त्यो चाहिँ तपाईँले नबुझिकन एउटा गुगलको भरमा मात्रै तपाईँले टिका टिप्पणी गर्यो भनेर चाहिँ त्यसको ठुलो प्रतिवाद भयो। अनि यसैको फलस्वरूप चाहिँ मनोज बोगटीले चाहिँ मङ्पूसँग चाहिँ क्षमा माग्नुपर्छ भनेर चाहिँ सबै त सोसियल मिडियामा आएन, भाइहरू आएर उहाँहरूले प्रतिवाद पनि गर्यो। तपाईँलाई के लाग्छ, तपाईँले गल्ती नै गर्नुभएको हो यो विषयमा अथवा गुगलले गल्ती गर्यो भनेर तपाईँले भन्नुहुँदै थियो?
होइन,
गुगललाई गल्ती भन्नुहुन्छ के भन्नुहुन्छ यस विषयमा?
त्यस्तो होइन। यो जति पनि मङ्पुमा यो भयो मेरो विरुद्धमा, यो मङ्पुले गरेको होइन। एक नम्बर पहिला त्यहाँ स्पष्ट हुनुहोस् है। तपाईँ आफै पनि मङ्पुको हुनुहुन्छ, तपाईँले गर्नुभएको होइन नि त मलाई त्यस्तो। त्यो चाहिँ भागो प्रमुख एक दुईजना भाइहरूले गरेको मात्रै हो, त्यो उनीहरूको प्रोपागान्डा हो एक नम्बर। त्यहाँ कुरा मान्छे स्पष्ट भयो भने भइहाल्छ मङ्पुको बारेमा, नभए त तपाईँले मुद्दा हालेको भइहाल्यो नि त मलाई। तर तपाईँले मुद्दा हाल्नु भएको होइन नि त मलाई, होइन के हो के भन्नुहुन्छ तपाईँ? तपाईँ मङ्पुवासी भएको होइन नि त, उहाँहरूले हाल्नु भएको त्यो चाहिँ भागो प्रमुख हो। अर्को चाहिँ गल्ती भन्दाखेरि चाहिँ कस्तो भनिन्छ भने, मैले छाडा चाहिँ भनेकै हो, म ढाँट्नु मिल्दैन त्यो त, मैले लेखेकै हो छाडा मङ्पू भनेर, अहिले पनि भन्छु म। किनभने मेरो बुझाइ चाहिँ जोगीघाट भनेको चाहिँ मङ्पू भनेर बुझ्छु नि त म, मैले त्यसरी नै बुझेँ त। तपाईँहरूको मङ्पुकै मान्छे अधिकांश जस्तो मानिसहरू पनि जोगीघाट भन्दा मङ्पू नै बुझ्छन् होइन। अब यो ज्योति मगर बिचमा आइसकेपछि मात्रै किताब फाँट गर्ने मेलो भएको हो नि। यो जोगीघाट चाहिँ हाम्रो होइन, सिटोङको हो, सिटोङहरूले गरेको है त्यस्तो बदमासी काम भन्ने जस्तो
भनेपछि विवाद सिर्जना भएपछि चाहिँ जोगीघाट
थाहा पाए। नभए कसलाई थाहा थियो त? कसलाई थाहा थियो त भन्नुहोस्? कसलाई पनि थाहा थिएन। तपाईँहरू मङ्पुको भित्रको मान्छेलाई थाहा थियो होला, तर हामी बाहिरको मान्छेलाई त थाहा थिएन नि। हामीले त जे जोगीघाट भनेर जे बुझिरहेको थियौँ त्यसैको आधारमा बोल्ने हो नि।
भनेपछि एउटा विवादले अलिक भए एउटा केही सल्युसन एकै हल निकालेको जस्तो पनि भयो कि।
अहिले पनि यो त्यो पनि होइन हो, त्यो हल त के हल
जस्तो कि अब जोगीघाट सिटीमा पनि छ, मङ्पू पनि रहेछ भने अलिकति जागृत भएको छ।
त्यसो भन्दा चाहिँ सिटोङको मान्छेले नराम्रो गरेको, हामीले चाहिँ होइन भनेको।
हजुर।
त्यो जति पनि ज्योति मगर ल्याउने काम चाहिँ सिटोङले गरेको, हामीले होइन भनेको। ज्योति मगर आएको कारणले मात्रै छुट्याउँदैछ कि किताबमा, होइन त? ज्योति मगर नआएर त्यहाँनिर मेलिना आएको भए होइन यो त मङ्पै भन्थ्यो होला नि। कुरा म त्यति मात्रै नियतको मात्रै हो कुरा। मैले के भनिरहेको छु भन्ने बारेमा राम्रोसँगले नबुझेनन् क्या। भनेको मैले जे मङ्पुमा बौद्धिकताको हिसाबले मङ्पुलाई बुझ्छु नि, ती मेरो विरुद्धमा आउने मानिसहरू बौद्धिक होइन रहेछन् भन्ने कुरा त मैले थाहा पाएको भए त। त्यो मङ्पुकै मानिसहरूले पनि विभिन्न च्यानलहरू मार्फत मनोज बोगटीले भन्नु खोजेको कुरा के हो, मङ्पुलाई कुन हाइटमा राख्दो रहेछ मनोज बोगटीले, होइन, कसरी सोच्दो रहेछ, मङ्पुको सुर्ता किन गर्दो रहेछ मनोज बोगटीले, कसरी गर्दो रहेछ भनेर त भनिरहेको छ त मङ्पुकै मानिसहरूले पनि, होइन। एक दुईवटा मैले भिडियो पनि हेरेको थिएँ, एकजना सर हुनुहुँदो रहेछ, दिलीप गुरुङ होइन उहाँको नाम, उहाँहरू बोल्नुभयो त, उहाँ पनि मङ्पुकै यही क्षेत्रको। उहाँहरूको बुझाइ हेर्नुहोस् र मलाई मुद्दा लाउनेहरूको बुझाइ हेर्नुहोस्, को इन्टेलेक्चुअल को मान्नुहुन्छ? इन्टेलेक्चुअल त दिलीप गुरुङहरू हो नि, जसले मेरो कुराको आशय बुझ्नुभयो, मङ्पुलाई बचाउनु भयो, होइन भाइ हो,
तर भाइहरूले चाहिँ के भन्दै थियो भने चाहिँ हामीलाई जब मम्पू छाडा मम्पू भन्यो अनि त्यो ज्योति मगरको काखमा मम्पू के लेखिएको छ भने त्यति बेला चाहिँ हामीलाई मन दुख्यो, अनि त्यो कारणले गर्दा चाहिँ हामीले प्रोटेस्ट गरेको भनेको।
हुनैसक्छ, हुनैसक्छ, ठिकै छ त, त्यसमा मैले कुनै आपत्ति गरेको छैन। मैले त्यहाँनिर तपाईँले देखाउनु भएको भिडियोमा पनि मैले प्रष्ट कुरा भनेको छु, मेरो आशय के हो भनेर, होइन र? मैले मङ्पु किन भने त भन्ने बारेमा त बुझ्नु पऱ्यो नि त पहिला।
तपाईँलाई के लाग्छ त यो तपाईँलाई जुन चाहिँ मुद्दा हाल्यो, मुद्दा हाल्नु लायकको तपाईँले बोल्नु भएको थियो थिएन त्यो कन्टेक्स्टमा?
अब त्यो चाहिँ अब यो चाहिँ इम्पोर्टेन्ट कुरा हो होइन। यसै चाहिँ अहिले सत्तासीन जो भाइहरू हुनुहुन्छ, विदेनहरू, उहाँ पनि मिडिया सेल चलाउनुहुन्छ होला पार्टीको। अनि यसो चाहिँ म बेसी जस्तो क्रिटिसाइज चाहिँ पार्टीलाई गरेको चाहिँ होइन, मैले क्रिटिसाइज म सत्तालाई बेसी क्रिटिसाइज गर्छु, जिटिएलाई बेसी क्रिटिसाइज गर्छु, जिटिएमा जो छन् उसलाई क्रिटिसाइज गर्छु। क्रिटिसाइज इन the sense कि उहाँहरूलाई झार्नुको लागि, उहाँहरूको सत्ता गिराउनुको लागि, उहाँहरूलाई नराम्रो बनाउनुको लागि मैले क्रिटिसाइज गर्ने होइन। खासमा हो भने राम्रोसँगले जे चिज छ त्यसलाई असल तरिकाले सञ्चालन गर भनेर कि आइडियाज दिएको मात्रै हो मैले त, होइन। तर मलाई उहाँहरूले दुश्मनको रूपमा लिनुहुन्छ। अनि थाहा छैन पार्टीको मान्छेहरू मसँग किन रिसाएको। मैले त पार्टीलाई त कसैलाई कहिले पनि केही पनि भन्दिनँ, मलाई पार्टीसँग सरोकार छैन हजुर। हेर्नुहोस्, मलाई सरोकार भनेको सत्तामा हुनेहरू, जस्तो जिटिएमा को छ? अनित थापा छन्। अनित थापा को हुन्? जिटिएको कार्यपाल हुन्। अन्त कार्यपालको क्षमता के हो, जिटिएको क्षमता के हो, मैले भन्नु पाउनु पर्यो नि।
अनि मैले त्यसो भन्दाखेरि हाम्रो सरलाई भन्नुभयो भनेर उहाँहरू रिसाउनुहुन्छ भने त मेरो के दोष हो र? त्यो त पार्टीगिरी हो नि।